सिलान्कोट पार्क यो तानसेन नगरपालिका वडा नम्बर 9 डाँडाडुम मदनपोखरा भन्ने स्थानमा पर्दछ र यस स्थानबाट माडीफाट, सराई, दमकडा र तानसेन बजार अनि वरपरका राम्रो दृश्यहरू यस ठाउँबाट प्रष्ट रूपमा देख्न सकिन्छ।
यो चाहिँ यही नै होइन,
साइडमा राष्ट्रिय झन्डासहित एउटा ठुलो हाइपोन्ड र पार्क बनाएको देख्न सकिन्छ।
अलि हौसला। यो चाहिँ सराई भयो होइन, सराई अनि माडीफाट। यो चाहिँ माडीफाट गाइज होइन। त्यस्तो
पुरा जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र लाइक, सेयर, सब्सक्राइब पनि गर्न अवश्य नभुल्नुहोला।
मान्छेहरू आउने जाने चलपल चाहिँ टक्कै यता चाहिँ गाउँ बस्ती भयो होइन। सो हाई एभ्रीवान,
सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदम सन्चै आरामै छु।
आज धेरै दिनपछि भ्लग गर्दैछु होइन। आजको दिन सुरुवात भएको छ आफ्नै घरबाटदेखि होइन। पारी मेरो आफ्नै गाउँठाउँ हो, गाउँ होइन। आजको दिन स्पेसल के छ भन्दाखेरि सबै मोटो भ्लगतिरै भन्ने छु होइन। अहिलेलाई चाहिँ यति नै, मोटो भ्लगतिरै भेटौँ है त।
मम्मी ल कहाँ जाँदैछु के गर्दैछु भन्ने कुरा अलि मोटो भ्लगमा भन्नुपर्ने हुन्छ है। यस्तो बाटो हुँदै कति घर आउने जाने गर्नुहुन्छ है, सबैजनाले कमेन्ट गर्नु होला, कमेन्ट डाउन बिलो। अहिले झन् बर्खाको टाइम छ, पुरै खोलो बढेर के गर्ने अब। ए अझ लेदो रहेछ गाइज यार। यस्तो छ क्या गाइज, फेरि बाटो त हरामी हो हरामी। ए फेरि हामी पनि हरामी नै हो नि गाइज होइन, गइदिइहाल्ने हो क्या जस्तो ठाउँबाट परेसी। सही हो। ल अहिले भेट्न पर्ने हुन्छ है त गाइज। ल
ब्रदर ल केही भन्नु छ? भिडियो स्टार्ट भयो। यो चाहिँ रिसोर्ट छ हाम्रो,
हाम्रो गाउँठाउँको रिसोर्ट हो होइन, सबैजना आउनु होला।
ओनर चाहिँ उहाँ नै हुनुहुन्छ होइन। टक्कै यो प्रवासको यो स्विमिङ पुल पनि छ यता पछाडि। यो ठाउँ त यही नै हो होइन रिसोर्ट। टक्क स्विमिङ पुल चाहिँ यतापट्टि छ गाइज होइन। टक्क आउन सक्नुहुन्छ हजुर पनि। यही नै यो पछाडि हो। मलाई चाहिँ ढिलो भएको छ, छिटो छिटो जानुपर्ने हुन्छ।
बजार त्यो हो, यहाँ ठ्याक्कै यो लोकेसनमा हो, प्रवास यताबाट आइन्छ। मेरो घर चाहिँ थोरै पल्तिर। ल सरासर लाग्नु पर्ने हुन्छ है हामी चाहिँ। ल साथी चाहिँ ऊ नै हो होइन, ऊ र म चाहिँ सरर लागेर गइन्छ सोलो राइडमा दुइटै होइन, दुइटै सोलो राइड होइन, सिङ्गल सिङ्गल। यसो राइडको मजा पनि लिऊँ भन्ने सोचले हो होइन, दुइटै गइन्छ, दुइटै बाइक लिएर यत्रैसित होइन। सो आजको दिन सुरुवात भएको छ होइन आफ्नै गाउँठाउँबाट। मेरो घर चाहिँ ठ्याक्कै त्यहीँ पारी। टक्क भाइजर लगाऊँ होइन, बोल्दै बोल्दै जाऊँ न। हुन्छ, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। सब्सक्राइब गरिसकेपछि बेलायकन पनि थिच्न नभुल्नु होला होइन। बेलायकन थिचेपछि अनि मैले भिडियो हालेपछि तपाईँको नोटिफिकेसन आउँछ अनि भिडियो चाहिँ सर हेर्न पाउनुहुन्छ क्या। सो त्यही नै हो। अनि पुरानै हुनुहुन्छ भने यसो हेरेर लाइक कमेन्ट तितो मिठो कस्तो हुन्छ गरेर यसो सपोर्ट गरिदिनु होला होइन। त्यही नै भन्न चाहन्छु म चाहिँ साथीहरू। म चाहिँ चिल पारामा गइन्छ आज चाहिँ। यो चाहिँ प्रवास गाइज होइन, प्रवासदेखि एक मिनट पनि लाग्दैन क्या मेरो घर जान बाइकमा। सरासर जाने होइन। अर्कोतिर कमल पोखरी मेडिकल कलेज छ होइन। यो चाहिँ प्रवासको मेन घुम्टी भयो गाइज होइन। सो म त्यो जान लागेको ठाउँ चाहिँ हाम्रो यही गाउँठाउँ हो, यही मास्तिर हो, मदनपोखरा सिलान्कोट हो गाइज होइन। ल साथी चाहिँ अगाडि बढेछ छुट्टै जोस पारामा होइन। घुम्न भनेपछि त यसलाई पनि डेन्जरै जोस आउँछ हौ। सो हामी चाहिँ सँगै सानैदेखि बचपनदेखि होइन सँगै हुर्केर बढेको, सँगै पढेको, एउटै क्लासदेखि नै हो होइन। सो ऊ चाहिँ अहिले विदेश छ होइन। सो त्यही नै हो, म चाहिँ आफ्नै स्वदेशी जागिरै भनौँ न चट्टपारामा। त्यसपछि म जान लागेको ठाउँ चाहिँ त्यही मदनपोखरा, अहिले नयाँ ठाउँ एउटा पार्क बनाएको छ अरे माथि हाईमा होइन। सो त्यही हाई पोइन्ट भएको ठाउँमा जाँदैछौँ। त्यो ठाउँको नाम चाहिँ सिलान्कोट पार्क भनेर राखेको छ होइन। सो यताउति देखिरहेको बनाउँदै पनि छ अरे, त्यही त खाली टाइम पनि छ होइन। यसो भिडियो पनि गरौँ, हजुरहरूलाई जानकारी इन्फर्मेसन पनि गरौँ भन्ने सोचले चाहिँ हिँड्दैछौँ त्यो ठाउँ होइन। Let's see कस्तो छ त्यहीँ गएर हेर्नुपर्ने हुन्छ गाइजहरू होइन। टक्क भ्यूसहित आज पानी पनि लागेको छैन होइन, पानी पनि परेको छैन, मौसम क्लियर छ। सो त्यही भएर पनि हामी अगाडि बढेको छ। सो रोपाइ सोपाइ पनि सुरु भइसकेको छ। यता हाम्रो पनि हिजो गरियो, आदि गरियो भनौँ न, आदि मतलब गरियो। अब पानी पुग्ने ठाउँमा अब प्रशस्त पानी आएको छैन नि त। सो त्यही भएर पछि गरिन्छ बाँकी कामहरू रोपाइहरू होइन। सो त्यही नै गाइज होइन, समयको सदुपयोग पनि हुने। सो खाली टाइममा किन अब घरमा बसेर बोर हुने हो र होइन, यसो हिँडौँ, हजुरहरूलाई पनि जानकारी दिउँ, भ्लग भिडियोहरू पनि बन्छ, आफ्नो गाउँठाउँ यसो होइन जानिराख्नु पनि पर्छ होइन, कस्तो के हुँदैछ के बन्दैछ भन्ने कुराहरू। सो तपाईँहरूलाई पनि जानकारी हुने भन्ने सोचले चाहिँ लागेको छ होइन। सो त्यही नै हो गाइज होइन, साथ सपोर्ट गरिदिनु चाहिँ नभुल्नु होला। हामी लाग्नुपर्ने हुन्छ ठाडै मासतिर। यो चाहिँ गेट हो होइन। बाटो चाहिँ यस्तो पिचै पिच छ क्या गाइज, यो हाम्रो यो मदनपोखरा जाने बाटो होइन। सो let's see guys होइन, बाटो त यही नै हो, सब पिचै पिच छ होइन। गाउँ बस्ती यहाँ अलि छैन होइन, थोरै मासतिर गएपछि छ एकदम बबाल होइन। तपाईँहरूलाई पनि देखाउने नै छु मैले होइन। सो नबिराई। सो मदनपोखरा स्कुल चाहिँ यही नै हो होइन, तानसेन-८ मा पर्दछ, शारदा माध्यमिक विद्यालय भन्छ होइन। ए यताबाट हो कि यताबाट हो यार, मलाई पनि थाहा भएन यार, सोधौँ है। ब्रदर त्यो सिलान्कोट पार्क कता हो, कताबाट जाने हो? यतैदेखि हो? पिचै पिच? हजुर, राइटै राइटै राइट जानु पर्यो। ए धेरै माथि हो? हजुर, अलि माथि गएपछि चाहिँ लेफ्ट। धेरै माथि नै हो? कति टाइम लाग्ला हो? 15 मिनट। ल हस् ब्रदर, ल धन्यवाद है। हुन्छ, ओके ओके, ल हस्। सो त्यही हो गाइज होइन, यता खासै आइएको छैन नि त, त्यही भएर थाहा पनि छैन। सो त्यही भएर सोध्न त पऱ्यो होइन, बेकारमा किन अन्त पेट्रोल खर्च गरेर अन्त अन्त जाने हो र होइन, जहाँ लोकेसन हो त्यही मात्रै। ए यहीँ नै भनिदिएको रहेछ क्या हो। यो मदनपोखरा रेडियो स्टेसन जाने बाटो पनि यतै रहेछ होइन। सो त्यही नै हो गाइज होइन, चिल पारामा चिल भएर जानुपर्ने हुन्छ होइन। हो हजुर, राइट लाग्नुपर्छ। हस् धन्यवाद। राइटै राइट जानुपर्ने रहेछ। अँ हिँड हिँड, अलि अगाडि गएर राइट जाने फेरि। हँ, सिलान्कोटै हो क्या होइन, त्यस्तै लाग्छ के अरे नाम चाहिँ। यही होला यही। हँ अँ ए राइट राइटै राइट भनेको क्या गाइज होइन, त्यही भएर ए राइटै लाग्यो अरे, जाउँ न।
को गाउँ बस्ती नै हो होइन यो मदनपोखराको। किन हो सही हो ल, छुट्टै जोस निकाले त यार साथीले त आज। किन हो अफ रोड आइएछ गाइज होइन, बाटो बिग्राइयो क्या जस्तो लागिरहेको मलाई। साथीले अगाडि अगाडि लिएर हिँडिरहेको रे यार, कहाँ पुऱ्याउने हो यार। Not confident this way guys होइन। के गर्ने त, जाउँ क्या अरे होइन, थोरै मासतिर पुग्दैमा के नै भएर फर्किउँला बरु। यही नै हो रे यार। ओए कहाँ देख्यो यार? हेर यहाँ दुईवटा बाटो यार। I think यो हो, यो लेफ्ट। दिदीलाई सोधौँ है। दिदी ए आमा हुनुहुँदो रहेछ। आमा यो सिलान्कोट पार्क जाने कताबाट हो? ए सिधै जाने हो, त्यसपछि दायाँ बायाँ यहाँबाट गएपछि ए देखिन्छ त्यहीँ। ए हुन्छ आमा, ल आमा धन्यवाद है। खाना खानुभयो? ए हुन्छ आमा, ल लाग्छौँ है। हुन्छ आमा ल। बाटो चाहिँ सही सही नै आइएको रहेछ गाइज होइन। एक फेर सोधेपछि त मिस्टेक खान्न क्या गाइज। ए मलाई फेरि हिलो चिप्लो भनेपछि लास्ट डर लाग्छ। उसको त चिप्ल्यो त क्या, चिप्लो भनेपछि मलाई लास्ट एलर्जी नै लाग्छ क्या। जाउँ, टक्क गाउँठाउँ आइएछ होइन, हुँदै तल पनि देख्न सक्नुहुन्छ होइन, छुट्टै पाराको हुन्छ होइन तलको भ्यू। माथि गएर झन् कस्तो दामी देखिन्छ होला क्या भन्ने सोच छ है। I think हो त्यही नै चाहिँ गाइज, देख्न सक्नुहुन्छ होइन। त्यही पारीको आइसकेछ त, आइसकेछ बाबा, आइसक्यो। बाटो is not bad है गाइज, सजिलै आरामले आउन सक्नुहुन्छ है। तर यही नै रहेछ गाइज, ल टक्क यो ठाउँ यही नै हो होइन, पार्किङ यतै होला। वा भ्यू त बवाल देखिँदो रहेछ त। सो त्यो ठाउँ चाहिँ यही नै हो गाइज होइन। यहाँबाट चाहिँ सर र तलको भ्यू त हेर्ने हो नि होइन। सही हो, माथि गएर हेर्नुपर्ने हुन्छ त्यो गाइज। ल ल मासतिर जानुपर्ने हुन्छ है हामी। ल यही मासतिर, धेरै ठुलो त छैन होइन, अलि ठुलो बनाउनु पर्ने कि होइन, सानो भयो क्या यो। तर ठिक छ, केही होइन। ल साथीहरू यसो घुमघाम गर्न आउनुभएको छ होइन, दाजुभाइहरू होइन।
एकदम रमाइलो भइरहेछ है हामीलाई चाहिँ।
त्यही त, ठाउँ चाहिँ कस्तो लाग्यो हजुरहरूलाई यसो?
ठाउँ चाहिँ राम्रो लाग्यो, रमाइलो लाग्यो।
हो
यो फर्स्ट टाइम आएको हामी यहाँ है।
फर्स्ट टाइम हो। घर चाहिँ कहाँ नि हजुरहरूको?
हाम्रो यही डुम्रे हो, तर रमाइलो छ ठाउँ यहाँ चाहिँ, एकदम खुसी लाग्यो जे होस्।
ए ठाउँ चाहिँ खास के भन्छ अरे यसलाई, सिलान्कोट हो के अरे?
यहाँलाई त सिलाङकोटै भन्छ।
सिलान्कोट पार्क होइन, त्यही भन्दै आइएछ क्या भ्लगमा, फेरि नाम मिस्टेक पर्ला भनेर क्या होइन। ल साथीहरू भ्यू चाहिँ यही नै हो होइन, यहाँबाट देखिने। यो अलि होचो नै होचै भयो कि होइन, अझ दुई स्टेप बनाएको भए बवाल हुन्थ्यो। यो चाहिँ सराई भयो होइन, सराई, त्यसपछि माडीफाट, यो चाहिँ माडीफाट गाइज होइन। त्यसपछि यो चाहिँ सराई, यो चाहिँ बाटो भयो। यो चाहिँ
मेन। अनि यो चाहिँ दमकडा गाइज होइन, बवाल देखिन्छ भ्यू चाहिँ होइन। टक्क माडी फाटहरू र भ्यू चाहिँ यही नै हो। तानसेन बजार चाहिँ यहीँ हो गाइज होइन, तानसेन बजार देख्न सक्नुहुन्छ। साथीभाइहरूको रमाइलो यता भइरहेको छ होइन, मान्छेहरू आउने जाने चलपल चाहिँ भइरहेछ भनौँ न। टक्क राष्ट्रिय झन्डा होइन। ल ल फेरि
दामी छ होइन, तिनीहरूले बुढा सबैजना।
सबैजना ठाउँ राम्रो भएपछि सबै आउनु पऱ्यो नि त। अनि टक्क यता चाहिँ गाउँ बस्ती भयो होइन, टक्क मजाले टक्क घाम पनि लगाइदियो होइन, भ्यू चाहिँ बवाल देखियो क्या। यता चाहिँ सिद्धार्थ हाइवे त्यो भयो, कौडे लेक पनि त्यही नै हो गाइज, पाल्पाको सबभन्दा अग्लो स्थानमा अग्लो ठाउँ क्या त्यही नै हो गाइज होइन। ऊ त सही हो। ल यतापट्टि चाहिँ अघि नै भनिसकेँ मैले हजुरहरूलाई होइन। लास्ट घामले पोलो गाइज होइन, लाग्नु पर्ने हुन्छ, घामले पोलो साँझ साँझ पोखा आउनु पर्ने रहेछ होइन। ठिक छ, केही भएन, जसरी घुम्ने नै हो। साथीले भिडियो गर्दैछ है मेरो।
ल साथीभाइ होइन, धेरै कस्तो आफ्नो ठाउँ हुर्केको ठाउँ, देखेको ठाउँ, जानेको ठाउँमा यस्तो भएको देख्दा साह्रै खुसी लाग्ने। साथीले चाहिँ अब अगाडि हिँडिसक्यो, यत्तिकै सानो खालको बनाइदिएको है त। लोकल बाटो रमाइलो छ होइन। बाख्रा पनि गजब गजबको खसी, हामीले चाहिँ रन्काउने खसी हो होइन। यत्रा छन् खसीहरू, आमा पनि बसिरहनु भएको छ। ल लोकल बाटो यस्तै छ, रमाइलो छ होइन। मन्दिर जय शम्भु रक्षा गर्नुहोस् होइन। गाउँको बाटोहरू यस्तै हुन्छ, जे होस् रमाइलो लाग्ने होइन। अब अरू त के भन्नु, जे होस् आफै खेलेको ठाउँ हुर्केको ठाउँमा यति जे होस् यतिको डेभलप भएको देख्दाखेरि खुसी लाग्ने साथीभाइ होइन। सुखम दुःखम यस्तै छ। अब एकछिनपछि गर्छु मैले है। त्यो साथी अब साथीले अब ब्लगर उनी भन्छन् होइन, अब साथीलाई पनि अब सपोर्ट त दिनै पर्यो। अब बचपनदेखिको साथी माया छुट्टै छ होइन। साथी भनेको साथी जो हुन्छ, अब पछि बनाएको साथीहरू भन्दा अब आफै बचपनदेखिको साथीहरू अब रमाइलो हुने साथीभाइहरू आइरहेछन्, रमाइलै छ हाम्रो अब होइन। लिचीहरू खाने आउनु बाबा चट्ट सबैजना मदनपोखरा आइदिनुहोस्, खाइदिनुहोस्। गाउँमा अब रमाइलै छ होइन। लिची टन्न पाकिरहेछ, बाटो अलि अब घुम्तीहरू धेरै छ, अलिकति ख्याल गरेर आउने भए आउनुहोस् होइन। अब लिची खान आँपहरू खतरा छ, जे होस् गाउँमा राम्रो छ। गाइस हामीले चाहिँ रुट अर्को लियौँ होइन। अब एउटै ठाउँमा किन जानु, कति जानु भनेर हामीले अहिले रुट चाहिँ अर्को समाएको छौँ। सराईतिर यसो जाउँ घुम्नलाई। अब साथी पनि अब जाने अरे, ड्युटीमा बोलायो अरे। अब मेरो त 3 महिना छुट्टी छ होइन। 3 महिनासँग अब दसैँसम्म अब मेसो मिल्यो भने बस्ने हो, होइन भने खाडीमै जाने हो, कामै गर्ने हो, यस्तै छ साथीभाइ। स्याबास। ल ल ल हामी अब साथी अब डिबिटी भनेको अब डोल बहादुर गगन दिप्सन चाहिँ अब सँगै पढेको बचपनदेखि। अब म पनि अब छुट्टीमा आउँदाखेरि साथी नै आयो, खुसी लाग्यो होइन। अब सिजन आउट छ नि त, अब क्लाइमेट पनि ठिक छैन, त्यही हुँदाखेरि लङ टुर जानलाई त्यस्तै भइरहेछ। अब के भन्छ, अब यो अर्को छुट्टीमा आउँदाखेरि लङ टुर जाने व्यवस्था सोचिरहिरहेको छ साथीभाइ। अब हेरौँ, let's see मौसमले कतिको साथ दिन्छ होइन। अब यस्तै छ, रमाइलै छ, रमाइलो लाग्ने। तर माया कसम होइन, मदनपोखरामा भन्न त भन्थ्यो कि लास्ट खतरा फलफुलहरू उब्जिन्छ, फलफुलहरू हुन्छ भन्थ्यो, हो जो रहेछ यार। यस्तो दामी आँप अनि लिचीहरू यार, कसम यार। अब के गर्नु, अब आजको लागि त्यस्तै अब नमिल्ने भएर चाहिँ अब हिँडेको छ कि, तर साथी गए पनि म त आइदिन्छु एक्लै भए पनि। अब त क्या दामी लिचीहरू। अब विकेन्ड, अब एक मिनट, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड। चिप्लो रातो माटो
ख्याल गरेर है साथी, ख्याल गरेर है, बी केयरफुल सरै होइन। दमकडा खरे भन्ने ठाउँ कुन सरे हामी गएको चाहिँ मदनपोखराबाट रिटर्न चाहिँ हामी खरे बतासे, खरे बतासे, बतासे त माथि भयो नि, खरे सराईतिर आइन्छ होइन। अब म पनि लास्ट टाइम अब विदेश छोडेपछि चाहिँ म पनि भ्लगहरू बनाउँदै हिँड्न पर्ने भन्ने सोचिरहेको छु। ख्याल गर है, यहाँ गर्छ है, खतरा गर्छ, निर्माण कार्य खतरा चलिरहेको रहेछ।
केटा यहाँ त बाटो बन्द छ अरे यार। हेर्नु त गाइस, यत्रो आइयो यार, फेरि बाटो बन्द छ अरे यार। छ्या। साथीलाई असहज भएको अवस्था। उइ, उइ, उइ। उसकोमा त हाँस्यो, अब आफ्नोमा के हुने हो यार, कसम भनेको। अब म त हालिदिन्छु कसम, जेसुकै होस्। मलाई त मेरो त लामो खुट्टा छ नि त,
खतरा दुःख पाइयो यार। यसले गाली गर्छ, पहिले निस्किदिएपछि आनन्दै, बाटै ब्लक रहेछ नि भन्न त लेख्न त लेखेको थियो। अब हामी अब अटेरी, अब त्यसलाई महाभारत हुन्छ बाइक निकाल्न त्यहाँबाट यो बाटो आउनलाई। अब मेरो पो लामो खुट्टा छ र सर हालिदिइहाल्छु, भालै छैन इस भन्ने हो। ल परमेश्वर बचाऊ है, बचाऊ बचाऊ ए भगवान्। यहीँ रोकेर हेर्नुपर्छ त्यसलाई अब। सरी है डोल सरी। क्या दुःख दिन्छस् यार केटा यार। भर्खर उता त्यत्रो बाटो ब्लक छ भनेर अर्को वे जानु, अर्को बाटो जानु भनेर भनिरहेको त्यहाँ कन्स्ट्रक्सनमा काम गर्ने, अब उसले अर्को बाटो ल्याइदियो यार, फाल्छ त्यो यार। इजी घुम्छ है यत्तिको जति नै अब भए पनि। क्या हो मेरो साथी, क्या हो यस्तो लाइफमा फर्स्ट टाइम होइन। ला बाटो त खतरा छ यार। स्या जान्छ जान्छ, हाल म हालौँ सर्ट कोरी। जय विष्णु भगवान् रक्षा गर्नुहोस्।
ओह्रालो हाल्न यो बाटो। अँ यही बाटो जाने हो, त्यही यो त घरमा जाने बाटो हो कि होइन भन्दा, तर यो बाटो त गाडीहरू त हिँड्दा रहेछन् के अरे, बाटै भएन मैले हालिदिएँ। बाटो त खत्तम, उइमा खत्तम खत्तम छ यार।
विचार गाइज डोल्छ डाँडा डाँडा
हाल, म त हाल्दै आएको छु।
स्टार्टै हुन्न है गाइज। यसले बाइक फसायो क्या खोला, यस्तो नमजाले यो डाँडा टप डाँडा, यसको दुई तिनवटा डाँडा अगाडि गएको आइज के। ए भगवान्।
निकाल्नु सक्दैन बिचरा, लेट भयो जेसिबी बस्नु।
ए भगवान्।
जेसिबी शुद्ध आएको यार गाइस यार, कसम भनेको कि।
जाम जाम जाम। मदनपोखरादेखि सराईबाट झरेर सराई हुँदै आएको। त्यो बाटो नहिँड्ने भएर बाटो is not good होइन, सबै अफरोड छ होइन। बनाउनु त लागेको रहेछ हल्का हल्का धोइएको छ होइन।
अब
मोजा उता सुकाइयो, मोजा जुत्ता। हामी चाहिँ ठ्याक्कै यो इन्डियामा रहेको बाबरी भिलेज रिसोर्ट भन्नेमा छौँ होइन। ठाउँ चाहिँ बवाल छ, देख्न सक्नुहुन्छ होइन। सर टक्क ल जग्गी बाह्रमा दुईजना है नास्ता गर्दै थकै पनि लाग्यो हल्का होइन। त्यही हो, बाटो चाहिँ कस्तो रहेछ, सराई हुँदै जाऊँ न।
बाटो खतम छ गाइस, बाटो खतम छ,
बाटो is not good है, not good, not good, बाटो खत्तम छ।
बाटो त खतम
केही छैन, कहिलेकाहीँ भइहाल्छ होइन, म्यानेज गर्नुपर्छ होइन। सत्य गइजानु अब यसो रेस्ट गरेर खाजासाजा खाएर लाग्नुपर्ने हुन्छ है त। त्यसपछि गोप्रो चार्ज गर्दैछु अरे, सकेसम्म भिडियो गर्नेछु, नत्र यहीँसम्म हुन्छ, अन्त्य हुनेछ होइन। सो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो हेरेर लाइक कमेन्ट जरुर है त, अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो त्यही नै गाइज, टेक केयर, बाई।
एकदम दामी।
भिडियो आज यहीँसम्म इन्ड हुनेछ होइन।
यहीँसम्म हिँड्नुहुन्छ सबैजना चाहिँ एक फेर मोरङको के अरे सिलाङटोकमा जानु होला।
सिलाङथोक पार्क पनि बवाल छ, जानु होला अवश्य। ल ओके, ल